मोन्था’ चक्रवातको असरका कारण देशका अधिकांश भागमा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बिहिबारका साथै शुक्रबारसम्म लुम्बिनीदेखि पूर्वका भेगमा मध्यम तथा केही स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता एवं वरिष्ठ मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। त्यसका साथै बाँकी प्रदेशमा हल्का वर्षा हुने उहाँले बताउनुभयो। पोखरेलले कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा हल्कादेखि एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहेकाले सबै सतर्क रहनुपर्ने बताउनुभयो।
अब लगभग देशभरि चाहिँ मोन्था’ चक्रवातको चाहिँ असर देखिया छ हैन। र आज बिहिबार, आज पनि लगभग देशैभरि चाहिँ हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना रहन्छ। विशेष गरी चाहिँ यो लुम्बिनी प्रदेशबाट पूर्व लगभग हल्कादेखि मध्यम वर्षा हुने र एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहन्छ। त्यसका साथै बाँकी प्रदेशहरूमा चाहिँ हल्का वर्षा हुन सक्ने सम्भावना देखिएको छ। भोलि शुक्रबारलाई पनि हल्कादेखि मध्यम वर्षा, एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहन्छ। माथिल्लो उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपातको सम्भावना पनि देखिएको छ। हल्कादेखि मध्यम हिमपात तथा एक दुई स्थानहरूमा भारी हिमपातको पनि सम्भावना रहेकोले हामी सबैजना चाहिँ अब सतर्क रहनुपर्नेछ। अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, हामी अपडेट गराउँदै जान्छौँ, तर सतर्क भने हामी रहनुपर्ने देखिएकै अवस्था छ।
शनिबार बिहानदेखि मात्र मौसममा सुधार आउने विभागले जनाएको छ।